साथीहरू, म चाहिँ कामबाट आएर रातिको 10 बजे मकै भुट्दैछु। अनि छोरी उता होमवर्क गर भनेको त्यहाँ के हेर्दैछन्। हेर त, ओछ्यान बिगारेर, उसको ओछ्यान जति सब बिगारेर यो भोलि पारी लगाएर जान सक्नु कपडा। अनि हेर्नु, कति पसिना हो कि चितवनमा त छ्या, कति गर्मी। त्यहाँ माथि झ्याल ढोका लाएर बस्छ लास्टै गर्मी हुन्छ। अघि उता नारायणीको छेउतिर जाँदा बरु अलि शीतल त भएको थियो। अब नुहाएर सुत्ने हो। हेर्नु गाइस, देखो न, अनि यसरी। अनि सबैजनाले भिडियो हेरिदिनु होला, माया गरिदिनु होला। किन यति बेला बनाएको भने म चाहिँ काममा गएको थिएँ कि, त्यही भएर काममा गएको थिएँ। उताबाट खाना लिएर आउन नि बिर्सेछ। अनि छोरीलाई भोक लाग्यो, मम्मी भोक लाग्यो, तपाईँले किन खाना ल्याइदिएन, यति झगडा गर्यो, यति पिट्यो कि मलाई। अनि त्यही भएर मकै हिजोदेखिको, हिजो यहाँ उतापट्टिको दिदीले दिनुभएको थियो। अनि त्यसपछि त दिउँसोभरि कोटाएर बसेँ, दिउँसो नि काममै गएर आएको हो नि त। अनि निकालेर बसेँ। अनि अहिले यसलाई भोक लाग्यो अरे, मकै यसको फेभरेट हो नि त, फेरि मकै त खान्छ।
मकै, पास्ता, चाउचाउ।
अनि दाल र भात, यति चाहिँ यसको फेभरेट हो, अरू चाहिँ खाँदैन फेरि। साथीहरू, हेर्दै गर्नु होला। अब नुहाउँछु, अनि त्यसपछि अनि फेरि भिडियो बनाउँछु। मेरो छोरी काँक्रो काट्दैछ। मेरो छोरीले चाहिँ बिहान पनि यस्तो, अहिले चाहिँ चारवटा चिरा बनाएको थियो दुइटा। बिहान चाहिँ यस्तो आधी आधी फङ्गेटा बनाएर दिएको थियो कि उसले जाने कि फेरि कुहिन्छ, खेर जान्दैन। एउटा काँक्रो कुहिएर खेर गएको थियो। हिजो खाएको भए चाहिँ खेर जान्थेन नि, कमसेकम त बिग्रिनेवाला जस्तो छ। अनि नुहाउन जान्छु भनेको, फेरि यो मकै नपाकिकन नजानु मम्मी, मैले चलाउन सक्दिनँ, पोल्छ भने।
काँक्रो खानुभयो चितवनमा आउनु।
मेरो मकै। यस्तो मिठो हुन्छ होला क्या मकै।
राम्रो छ मकै। टेस्ट।
ल ल। मेरो छोरी चाहिँ कति नक्कली छ, हजुरहरूले देख्न सक्नुहुन्छ। दिनको दुईचोटि कपाल कोर्नुपर्छ होला। स्कुल भएको बेलामा, स्कुल जाने बेलामा पनि एक टाइम, अनि स्कुलबाट आएपछि जुन रुममा हुन्छ, उसलाई मन पर्दैन नि त यो कपालहरू झरेको। अनि बिदा भएको बेलामा पनि दिनको दुईचोटि, स्कुल भएको बेलामा पनि दिनको दुईचोटि। मेरो कपालै मिलेको छैन, त्यसै नानीले अब म यस्तो बसेको भिडियो बनाउँछु।
हुन्छ मान्छेहरू कस्ता कस्ता हरकत पुऱ्याएर त भिडियो बनाउँछ नि।
हजुरले त झनै यति गर्नुभएको थियो। मेरो मम्मी भने मेरो मोटो काँक्रो देख्न हुन खाइहाल्यो। काँक्रो मिठो छ। नुन नहाले नि हुन्छ त, नुन अचार है।
गर्मीले। यही बेला हिजो बिहान लाइन गएको थियो, यस्तो रिस उठेको थियो, यस्तो रिस उठेको थियो लाइन गयो भने यति बेला।
लाइन जाँदै आउँदै फेरि जाँदै आउँदै।
अनि आज बिहान पनि ठ्याक्कै 11 बजीबाट 1-2 बजीसम्म नआएको क्या।
हामीले नि स्कुलमा त्यही थियो। ल हाम्रो इन्भर्टर थियो। म कपाल चाहिँ यत्रो छ है। देखा।
काटिदिउँ भनेको नकाट्ने त। अनि अर्को कुरा साथीहरू, मैले चाहिँ पोपोबाट इन्कम गरेँ होइन, पैसा देखाउन चाहिँ पाएन। अब पैसा आएपछि यताउता हुन्छ।
काँक्रो चाहिँ कस्तो भएको छ?
काँक्रो चाहिँ कस्तो भयो?
गाउँघरमा त थाहा साथीहरू, यति काँक्रोको रुख हुन्छ नि, टिपेर खाइदिउँ जस्तै लाग्थ्यो।
कहाँ देख्यो तिमीले? कहाँ देख्यौ?
गाउँमा।
बन्द गर, 5 मिनटको पैसा।
साथीहरू, अहिले मम्मी नुहाएर आएको, मकै भएर मकै खाएर अनि फेरि होमवर्क गर्नुपर्छ। अनि त्यहाँदेखि भिडियो बनाएर हामी सुत्छौँ है, होमवर्क भएर। ल बाई बाई।